शमशेर छेत्रीको अध्यक्षतामा राङबाङ खस भारतीय हितकारी सम्मेलनको वार्षिक सभा आयोजना गरियो। सांगठनिक सुदृढीकरण बारे चर्चा परिचर्चापछि मेधावी विद्यार्थीहरूलाई सम्वर्धना गरिएको यस सभामा संगठनको वार्षिक आयको फाँटवारी पनि कोषाध्यक्षद्वारा प्रस्तुत गरियो। सभामा आगामी कार्यकालको निम्ति पुरानै कार्यकारिणी समितिलाई चयन गरियो भने यसबारे यसरी अधिक जानकारी गरियो।
र यसै गरी हाम्रा प्रेमलाल दाजुलाई र यसै गरी हाम्रा प्रमुख सल्लाहकार तेजबहादुर कार्की दाजुलाई पनि माल्य अर्पण गरिदिन अनुरोध गर्दछु। गर्नुभन्दा पहिला सबभन्दा पहिला हामी तपाईहरुलाई जुन चाहिँ हाम्रो योभन्दा अगाडिको जुन चाहिँ रेजुलेसन छ त्यो चाहिँ एकपल्ट हामी तपाईहरुलाई पठन गरेर सुनाउनेछौँ है। र त्यसमा कतिपय कुराहरू योभन्दा अगाडिको सभामा 30/12/2024 को दिन तारसिङ डाँडा स्थित शिवालय मन्दिर प्राङ्गणमा खस भारतीय हितकारी सम्मेलन राङबाङ शाखाको वार्षिक सभाको सभापति भार राङबाङ शाखाको सभापति श्री शमशेर।
भारतीय हितकारी सम्मेलन राङबाङ शाखा 11/5/2025 को दिन हामीले खस भारतीय हितकारी सम्मेलन राङबाङ शाखाको पहिलो वार्षिक सभा 2025 को पहिलो सभा हामीले सम्पन्न गर्यौँ। यस सभाका विषयहरू थिए, पहिलो विषय हरिसाबको सम्पूर्ण विवरण हामीले शाखा सचिव श्री दीपक छेत्रीद्वारा पठन पाठन गर्नुभयो। अनि दोस्रो विषयमा थियो हाम्रो शाखाको गठन, विघटन अनि गठन प्रक्रिया। यस गठन र विघटन प्रक्रियामा यस्तो सर्वसहमतिद्वारा पारित भयो कि हामी सम्पूर्ण खस भारतीय हितकारी सम्मेलन राङबाङ शाखाका सदस्यहरूद्वारा पुरानै कमिटीलाई हामीले नयाँ कमिटीमा चुनाव गरी पुरानै कमिटीलाई हामीले पुनर्गठन गर्न सक्षम भयौँ। र तेस्रो विषयमा हामी माझमा भएको जति पनि सम्पूर्ण खस भारतीय बन्धुबान्धवका नानीहरू जति शिक्षा क्षेत्रमा अग्रसर भइरहेका छन्, हाम्रा नानीलाई पनि हामीले सम्वर्धना गर्न हामी सक्षम भयौँ। र अर्को विषयमा हामीले सम्पूर्ण खसहरूको जति पनि अब विषय विकारहरूमा हामीले त्रुटि ल्याएको थियौँ त्यसलाई पनि हामीले सुधार गर्न सक्षम भयौँ। र आजको जति पनि विषयहरू थिए ती विषयहरूमा सम्पूर्ण विषयमा हामीले योग्यतापूर्ण अभिभार पनि हाम्रा सभापति अनि सचिवद्वारा भार ग्रहण गर्नुभयो। यसमा हामी खस भारतीय हितकारी सम्मेलन राङबाङ शाखाका सम्पूर्णमा हामी अपेक्षा गर्दै आजको यो हामीले यस सभा यहीमै नै समाप्त गर्ने घोषणा गर्यौँ।